नमस्कार अनि स्वागत छ साथीहरू हाम्रो यस लोकसेवा ज्ञान पीबीसी युट्युब च्यानलमा। विभिन्न विषयवस्तुमा आधारित रहेर महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्ने सन्दर्भमा आज पनि मैले शिक्षक सेवा आयोग, लोकसेवा आयोगले बारम्बार सोधिरहने महत्त्वपूर्ण प्रश्न उत्तरहरू ल्याएर उपस्थित भएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस लोकसेवा ज्ञान पीबीसी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला। आउनुहोस् साथीहरू, अब लागौं विषयवस्तुतर्फ।
आजको पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1, विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो? विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो? अप्सन क मौखिक अन्तर्वार्ता, अप्सन ख लिखित परीक्षा, अप्सन ग निरीक्षण, अप्सन घ अवलोकन। यसको सही अप्सन रहेको छ अप्सन घ अवलोकन। यसै गरी रहेको छ प्रश्न नम्बर 2, सङ्कटको सम्भावनाभित्र देहायको कुन पर्दैन? सङ्कटको सम्भावनाभित्र देहायको कुन पर्दैन? अप्सन क प्रकोप, अप्सन ख जोखिम, अप्सन ग सङ्कट आसन्नता, अप्सन घ धनजनको व्यापक क्षति। यसको सही अप्सन रहेको छ अप्सन घ धनजनको व्यापक क्षति। यसै गरी रहेको छ प्रश्न नम्बर 3, नेपालमा कहिलेदेखि 4G सेवा सुरु गरेको हो? नेपालमा कहिलेदेखि 4G सेवा सुरु गरेको हो? अप्सन क सन् 2015, अप्सन ख सन् 2016, अप्सन ग सन् 2017, अप्सन घ सन् 2018। यसको सही अप्सन रहेको छ अप्सन ग सन् 2017। यसै गरी रहेको छ प्रश्न नम्बर 4, पाठ योजनाका देहायका अङ्गहरूमध्ये सबैभन्दा कम महत्त्वपूर्ण अङ्ग कुनलाई मानिन्छ? यसको सही अप्सन रहेको छ अप्सन ख गृह कार्य। यसै गरी रहेको छ प्रश्न नम्बर 5, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2079 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको चौथो चरण कुन हो? पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2079 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको चौथो चरण कुन हो? अप्सन क पाठ्यक्रम विकास, अप्सन ख नीतिगत निर्णय, अप्सन ग पाठ्यक्रम स्वीकृत र कार्यान्वयन, अप्सन घ पाठ्यक्रम मूल्याङ्कन। यसको सही अप्सन रहेको छ अप्सन ग पाठ्यक्रम स्वीकृत र कार्यान्वयन। यसै गरी रहेको छ प्रश्न नम्बर 6, कार्यप्रयोग सम्बन्धन सिकाइको विशेषता हो। कार्यप्रयोग सम्बन्धन सिकाइको विशेषता हो। अप्सन क प्रतिक्रिया, अप्सन ख पूर्णबल, अप्सन ग व्यवहार निर्माण, अप्सन घ माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन घ माथिका सबै। यसै गरी रहेको छ प्रश्न नम्बर 7, महाकवि लक्ष्मीप्रसाद देवकोटाको पहिलो प्रकाशित कृति देहायको मध्ये कुन हो? महाकवि लक्ष्मीप्रसाद देवकोटाको पहिलो प्रकाशित कृति देहायको मध्ये कुन हो? अप्सन क सुनको बिहान, अप्सन ख पूर्णिमाको जलाधि, अप्सन ग मुना मदन, अप्सन घ पहाडी पुकार। यसको सही अप्सन रहेको छ अप्सन ख पूर्णिमाको जलाधि। यसै गरी रहेको छ प्रश्न नम्बर 8, संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय कुन देशमा रहेको छ? संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय कुन देशमा रहेको छ? अप्सन क जर्मनी, अप्सन ख बेलायत, अप्सन ग अमेरिका, अप्सन घ जापान। यसको सही अप्सन रहेको छ अप्सन घ जापान। प्रश्न नम्बर 9, सार्कको अवधारणा प्रस्तुत गर्ने व्यक्ति को हुन्? सार्कको अवधारणा प्रस्तुत गर्ने व्यक्ति को हुन्? अप्सन क राजीव गान्धी, अप्सन ख राजा वीरेन्द्र, अप्सन ग जियाउर रहमान, अप्सन घ मौमुन अब्दुल गयुम। यसको सही अप्सन रहेको छ अप्सन ग जियाउर रहमान। यसै गरी रहेको छ प्रश्न नम्बर 10, सन् 2023 मा विश्वमा सबैभन्दा बढी रेमिट्यान्स भित्र्याउने देश कुन हो? सन् 2023 मा विश्वमा सबैभन्दा बढी रेमिट्यान्स भित्र्याउने देश कुन हो? अप्सन क पाकिस्तान, अप्सन ख भारत, अप्सन ग चीन, अप्सन घ इजिप्ट। यसको सही अप्सन रहेको छ अप्सन ख भारत। यसै गरी रहेको छ प्रश्न नम्बर 11, प्रतिक्रियाको दरलाई वृद्धि गराउने सम्बललाई के भनिन्छ? प्रतिक्रियाको दरलाई वृद्धि गराउने सम्बललाई के भनिन्छ? अप्सन क प्राथमिक पूर्णबल, अप्सन ग नकारात्मक पूर्णबल, अप्सन ग सकारात्मक पूर्णबल, अप्सन घ सहायक पूर्णबल। यसको सही अप्सन रहेको छ अप्सन ग सकारात्मक पूर्णबल। यसै गरी रहेको छ प्रश्न नम्बर 12, नेपालमा सर्वप्रथम भाषा पाठशालाको स्थापना गर्ने प्रधानमन्त्री को हुन्? नेपालमा सर्वप्रथम भाषा पाठशालाको स्थापना गर्ने प्रधानमन्त्री को हुन्? अप्सन क जङ्गबहादुर, अप्सन ख वीर शमशेर, अप्सन ग देव शमशेर, अप्सन घ चन्द्र शमशेर। यसको सही अप्सन रहेको छ अप्सन ग देव शमशेर। यसै गरी रहेको छ प्रश्न नम्बर 13, कार्यपरक सम्बन्धन सिकाइको विशेषता हो। कार्यपरक सम्बन्धन सिकाइको विशेषता हो। अप्सन क प्रतिक्रिया, अप्सन ख पूर्णबल, अप्सन ग व्यवहार निर्माण, अप्सन घ माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन घ माथिका सबै। यसै गरी रहेको छ प्रश्न नम्बर 14, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2079 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको चौथो चरण कुन हो? पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2079 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको चौथो चरण कुन हो? अप्सन क पाठ्यक्रम विकास, अप्सन ख नीतिगत निर्णय, अप्सन ग पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, अप्सन घ पाठ्यक्रम मूल्याङ्कन। यसको सही अप्सन रहेको छ अप्सन ग पाठ्यक्रम स्वीकृति र कार्यान्वयन। यसै गरी रहेको छ प्रश्न नम्बर 15, पाठ योजनाका देखाएका अङ्गहरूमध्ये सबैभन्दा कम महत्त्वपूर्ण अङ्ग कुनलाई मानिन्छ? पाठ योजनाका देखाएका अङ्गहरूमध्ये सबैभन्दा कम महत्त्वपूर्ण अङ्ग कुनलाई मानिन्छ? अप्सन क विशिष्ट उद्देश्य, अप्सन ख गृह कार्य, अप्सन ग क्रियाकलाप, अप्सन घ मूल्याङ्कन। यसको सही अप्सन रहेको छ अप्सन ख गृह कार्य। यसै गरी रहेको छ प्रश्न नम्बर 16, गणित शिक्षणमा बढी उपयोगी विधि देखाएका मध्ये कुन हो? गणित शिक्षणमा बढी उपयोगी विधि देखाएको मध्ये कुन हो? अप्सन क अभिनय विधि, अप्सन ख प्रदर्शन विधि, अप्सन ग सर्वेक्षण विधि, अप्सन घ खोज विधि। यसको सही अप्सन रहेको छ अप्सन घ खोज विधि। यसै गरी रहेको छ प्रश्न नम्बर 17, नेपालको संविधानको धारा 40 केसँग सम्बन्धित छ? नेपालको संविधानको धारा 40 केसँग सम्बन्धित छ? अप्सन क सामाजिक न्यायको हक, अप्सन ख ज्येष्ठ नागरिकको हक, अप्सन ग सामाजिक सुरक्षाको हक, अप्सन घ दलितको हक। यसको सही अप्सन रहेको छ अप्सन घ दलितको हक। यसै गरी रहेको छ प्रश्न नम्बर 18, मध्यम आकारको कम्प्युटर कुन हो? मध्यम आकारको कम्प्युटर कुन हो? अप्सन क माइक्रो कम्प्युटर, अप्सन ख मेनफ्रेम कम्प्युटर, अप्सन ग सुपर कम्प्युटर, अप्सन घ मिनी कम्प्युटर। यसको सही अप्सन रहेको छ अप्सन घ मिनी कम्प्युटर। यसै गरी रहेको छ प्रश्न नम्बर 19, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार यस पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची स्वीकृत गर्ने कार्य कसले गर्दछ? शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार यस पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची स्वीकृत गर्ने कार्य कसले गर्दछ? अप्सन क पाठ्यक्रम विकास केन्द्र, अप्सन ख शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन ग राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, अप्सन घ शिक्षा मन्त्रालय। यसको सही अप्सन रहेको छ अप्सन ग राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। यसै गरी रहेको छ प्रश्न नम्बर 20, साइबर कानुनका क्षेत्र अन्तर्गत देखाएको कुन पर्दछ? साइबर कानुनका क्षेत्र अन्तर्गत देखाएको कुन पर्दछ? अप्सन क कम्प्युटर अपराध कानुन, अप्सन ख डाटा प्रोसेसर र प्राइभेसी कानुन, अप्सन ग बौद्धिक सम्पत्ति अधिकार कानुन, अप्सन घ माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन घ माथिका सबै। अप्सन घ माथिका सबै।